अहिलेको सरकारमा चाहिँ के हो भने अहिलेको राज्य जो छ यसले चाहिँ प्रविधिको प्रगतिको महत्त्वतालाई, त्यसको कामलाई हैन, यसले चाहिँ आकलन गर्न सकेन। यहाँ बसेका सरकार चलाइरहेका मान्छेहरू पनि ऊ प्रविधि मैत्री भन्दा पनि पुरानै डर्रामा पुरातनवादी सोचका मान्छेहरू यहाँ छन् भन्ने कुरा यो पहिलो कुरा है। अब दोस्रो कुरा चाहिँ यस्तो किन भयो भने त्यो एउटा चिज पनि छ कि अहिले बुढा बुढा पनि भन्ने छ, त्यो old dogs cannot learn new tricks of hunting रे के। ऊ कदमभन्दा उतातिर हेर्नै सक्दैन क्या आजको सरकारले, ऊ यस्तो छोटो कदममा छ। किनभने अधिकांश मान्छेहरू अनुसन्धान गरेर ऊ त अहिले त सायद सरकारले त आजको भोलि अब सडकमा यदि फेसबुकलाई चाहिँ अब आउनु बन्द नगर भनेर यदि आन्दोलन आयो भने यो सरकार विरोधी गतिविधि हो भन्ने पनि भनिदिन सक्छ। यो सामाजिक सञ्जालमा अनियमित कुराहरू चाहिँ धेरै आयो भनेर रोक्यो नि, यो भने त औँलामा घाउ छ भने त्यो घाउ उपचार गर्नुभन्दा औँलै काटिदिने उपाय हो क्या यो भने।
मौलिक जरकिलो पार्टीका महासचिव प्रकाश श्रेष्ठ सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्ते, धेरै धेरै धन्यवाद।
अब अहिले सरकारले सामाजिक सञ्जालप्रति जो नीति लियो नि, यो नीति सरकारको नीतिलाई चाहिँ कस्तो रूपमा हेर्नुभयो?
यो के हो भने जस्तो अहिले सामाजिक सञ्जाल भन्ने कुरा आयो, अब यो सरकारले के गरेर यो चिजलाई ल्यायो भन्ने हो कि हैन। जस्तो मौलिक जरकिलो पार्टीको विचारधारामा चाहिँ हैन, नेपालको मौलिक विचारधारामा चाहिँ अहिलेको जो प्रविधि छ नि, यो सामाजिक सञ्जाल यस्तो छ नि, यो के हो? यो प्रविधि हो। प्रविधि भनेको के? प्रविधि भनेको टेक्नोलोजी हैन। टेक्नोलोजी भनेको हामीले जे कुरा गर्न सक्छौँ हैन, खान्छौँ, खेल्छौँ, कल्पना गर्न सक्छौँ, हरेक कुरा हाम्रा कर्मेन्द्रिय र ज्ञानेन्द्रियहरूले जे कुरा गर्न सक्छन् त्यसको बृहत्तर आयाममा लार्ज स्केलमा काम गर्न सक्ने चिज भनेको प्रविधि हो हैन। अब यो सरकार चाहिँ प्रविधिको विरुद्ध गइरहेको ठहरियो, पहिलो कुरा है। अब मौलिक जरकिलो पार्टीले के सोच्छ त भन्ने भने मौलिक जरकिलो पार्टीले त आधारशिला चतुष्टय भन्छ नि, कुनै पनि चिजको विकास हुनको लागि व्यक्तिगत रूपमा र राज्यकै रूपमा विकास हुनको लागि चारवटा आधारशिला हुनुपर्छ है भन्छ के। पहिलो चाहिँ विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहृदयताको सम्बन्ध। यहाँ चाहिँ प्रविधिको प्रगति भनेर आयो नि, त्यस कारणले आजको जो सामाजिक सञ्जाल बृहत्तरमा छ यो चाहिँ प्रविधि भावनाले यसको जति पनि व्यापकता हुनुपर्छ पहिलो कुरा, र हाम्रो मान्यता यो हो। त्यसकारण अहिलेको सरकारले जो रोक्दैछ नि सामाजिक सञ्जालको यो वैधताको लागि कुरादेखि लिएर नियमावलीको कुरादेखि लिएर हैन, यो चिज त्यसै यो चिज यो चाहिँ झन्झटिलो प्रोसेस जस्तो लाग्छ। हो, यसमा फाइदा छ, आउनु पनि पर्छ, सूचीकृत हुनुपर्छ, वैधता आउनुपर्छ, त्यो कुरा पक्ष हो हैन। तर यसलाई चाहिँ झ्यापै बन्द गरिदिने भनेर अरू के कूटनीतिक पहलदेखि लिएर अरू अन्य चिजहरू चाहिँ त्यसमा प्रयोग गर्नुपर्छ कि। किनभने अब अहिलेको सरकारमा चाहिँ के हो भने अहिलेको राज्य जो छ यसले चाहिँ प्रविधिको प्रगतिको महत्त्वतालाई, त्यसको कामलाई हैन, यसले चाहिँ आकलन गर्न सकेन हैन। थियो पश्चिममा पनि त्यस्ता चिजहरू चाहिँ हामीले पढ्थ्यौँ क्या पहिला पहिला, त्यो टिभी पहिलोचोटि आविष्कार हुने बेला चाहिँ वान आइड मोन्स्टर भनेर हैन त्यस्तो भएको, इन्डियामा पनि पुरा एकदम यो त राक्षसी रूप हो भनेर आजभन्दा लगभग लगभग 60-70 वर्ष अगाडिका त्यो म्यागजिन्सहरू हेर्ने हो भने अहिले पनि त्यो गर्ने क्यामेराको उत्पादन त्यसको विकास भइसकेपछि फोटो खिच्ने बेला मान्छे मर्छ, यो त एकदम प्रविधि नराम्रो, यस्तो खालको सोच भएको जताकतैको हुन्छ भने आजको यो सरकार जो छ नि, यहाँ बसेका सरकार चलाइरहेका मान्छेहरू पनि ऊ प्रविधि मैत्री भन्दा पनि पुरानै डर्रामा पुरातनवादी सोचका मान्छेहरू यहाँ छन् भन्ने कुरा यो पहिलो कुरा है। अब दोस्रो कुरा चाहिँ यस्तो किन भयो भने त्यो एउटा चिज पनि छ कि अहिले बुढा बुढा पनि भन्ने छ, त्यो old dogs cannot learn new tricks of hunting रे के। पुराना कुकुरहरूले शिकार कसरी गर्छन् भनेर थाहा पाउँदैनन् रे के हैन। सायद त्यो पनि भयो होला कतिपय। आजको शेरबहादुरको उमेरलाई हेर्ने हो भने, प्रचण्डको उमेरलाई हेर्ने हो भने हैन, बाबुरामको उमेरलाई हेर्ने हो भने यो चिज छ के। त्यसकारण सायद त्यो पो नभयो कि होइन। अरू एउटा प्रविधिको महत्त्वता नबुझाएको देखियो भने अर्कोतर्फ फेरि यतातिर उसले चाहिँ हन्टिङको नयाँ ट्रिक चाहिँ वर्ल्ड डग्स भएकै कारणले गर्दा ऊ काम गर्न सकिरहेको छैन। मैले चाहिँ यसरी बुझेको छु। यद्यपि अब त्यसको नियमन गर्ने, त्यसको वैधता आउनु झन् यो महत्त्वपूर्णता कुरा हो।
अब जस्तो यो सूचीकरण भनेर एउटा नयाँ शब्दावली प्रयोग गरेर आएको छ सरकारले। सामाजिक सञ्जालमा लगभग अहिले 26वटा केही नेपालका एपहरू र विदेशी सामाजिक सञ्जालहरू पनि यसमा भित्र पर्छन्। अब सामाजिक सञ्जालहरूलाई नेपालमा यो अफिस खोलेर हैन रेस्पोन्स गर्ने कर्मचारीहरू राखेर त्यो साँच्चै यो सूचीकरण हो कि अर्थ नियमन गर्न बढी देखिन्छ सरकार?
होइन, नियमन प्रयोगकर्ताहरूसँग सम्बन्धित चिज हो, सूचीकृत त्यसको वैधतासँग सम्बन्धित हो के। नियमन प्रयोगकर्ताले के के गर्छ, कस्तो गर्छ, त्यहाँको डेटादेखि लिएर सबै कुरा होइन, समाधान गर्नेदेखि लिएर त्यहाँ छ। मेरो विचारमा चाहिँ के लाग्यो भने जस्तो फेसबुकहरू जस्तो मेटाहरूले सूचीकृत गर्न नखोजे पनि सायद त्यो लार्ज अमाउन्ट अफ सूचीकृत गर्नमा चाहिँ खर्च हुने हो कि होइन। अहिले पनि हेर्ने हो भने इन्डियामा स्वतः रूपमा जानु, चिनमा, हजुर चिनमा त छैन होइन, जस्तो अमेरिकामा स्वतः रूपमा जानु, किन त्यो ठुलो लार्ज अमाउन्ट त्यो जनसाङ्ख्यिक हुन्छ नि, त्यो त्यहाँ छ। जनसङ्ख्याको पपुलेसन्स चाहिँ ह्युज अमाउन्ट अफ पपुलेसन्स त्यहाँ छ होइन, इन्डियामा भयो। अब नेपालमा चाहिँ किनभने आफ्टर अल ऊ त बिजनेस हो नि, फेरि टेक्नोलोजी त technology, it is related with the इकोनोमीसँग जोडिया चिज हो। भनेपछि उसलाई अप्ठ्यारो के चिजमा हुनसक्छ भने जस्तो नेपाल जस्तो सानो देश, यसमा कति मान्छेले फेसबुकहरू अथवा यस्तो सामाजिक सञ्जालहरू चलाउँछन् होइन, प्रविधि मैत्री छन् हो, त्यसको लागि त्यत्रो अमाउन्ट पैसा खर्च गर्न सक्ने परिस्थिति हो कि होइन, त्यो पनि ठुलो फेरि चिज हो। आफ्टर अल फेरि उसलाई घाटा छ भने त फेरि हाम्रो लागि त्यो आइदिने हो त होइन नि। तर सूचीकृत हुँदैमा मात्रै फेसबुक चल्ने भन्ने अथवा सामाजिक सञ्जाल चल्ने भन्ने त होइन। फेरि अहिले त फेरि संसारमा प्रविधिलाई कसले रोक्न सक्छ भने विविध उपायहरू। अहिले यहाँ भिपिएन डाउनलोड गरेर टिकटक बन्द भए बेला दुनियाँले चलाइरहेको छ त होइन, दुनियाँले चलाइरहेछ, त्यसको हानि त हामीलाई नै हो नि। त्यसकारण कसरी हुन्छ, नेपाल सरकार पनि यसमा थोरै लचिलो भएर होइन, मेटादेखि लिएर अन्य सामाजिक सञ्जाल जो छ यसमा सोसियल नेटवर्क्सहरू जो छ यो चाहिँ अलिकति लचिलो भएर यसमा चाहिँ कामहरू चाहिँ गर्नुपर्छ। किन गर्नुपर्छ भने त्यो एउटा प्रविधि हो। यो यस्तो प्रविधि मात्र होइन कि जस्तो यो 2010तिर फेसबुक अरबमा पुग्यो क्या, 60 वर्ष 100 वर्षदेखि त्यहाँका जनतालाई चाहिँ बेकुफ बनाएर चलिरहेका शासकहरू थिए नि, तिनी शासकले एकाएक 2010मा फेसबुक पुगिसकेपछि तिनको पुरा त्यो जो सामाजिक सञ्जाल एकत्रित हुनुपर्ने छ त्यो भयो। तेहरानमा एकजना मान्छे व्यापारीले, फलफुल व्यापारीले आगो लगाइदिएर आफैलाई मारिदियो। लास्टमा त्यसको चिज अरब स्प्रिङले जानिन्छ क्या, त्यो अरब स्प्रिङको त्यो जन्मदाता नै आजको सामाजिक सञ्जाल हो। सायद आजको सरकार छ नि जो कपुतन्त्र भन्छौँ हामीले, त्यो योसँग त डराएन, त्यही भएर न्यु त खोजिरहेको छैन यसले। यो बडो महत्त्वपूर्ण कुरा हो कि
जस्तो यो सरकारलाई आफैलाई पनि त अब आर्थिक रूपले जो विदेशी पैसा भित्रिन्थ्यो नेपालमा त्यो पनि घट्ने भयो।
मोनिटाइजेसन कुरा कम्प्लिटली
भिपिएनहरू युज गर्यो भने यहाँको पैसा विदेश फेरि जाने भयो होइन, त्यो दोहोरो मारमा छ।
अनि जाने भयो।
फेरि आफ्नो प्रचार प्रसार पनि सरकारलाई गरिराख्नु पर्नेछ, त्यो पनि रोकिएला।
अहिलेसम्मको लगभग प्रधानमन्त्रीको वेबसाइटदेखि कार्यालयको एमालेको वेबसाइटसम्म सबै त्यही अनुसार चले होइन, त्यही प्रविधिकोमा भनिसकेपछि ऊ आजसम्म सरकारमा जो मान्छे छन् नि बसेका, नीति नियमहरू बनाउँछन् नि, ऊ उसको आँखा, उसको दृष्टि यति छोटो छ नि, ऊ कदमभन्दा उतातिर हेर्नै सक्दैन क्या आजको सरकारले। ऊ यस्तो छोटो कदममा छ, किनभने अधिकांश मान्छेहरू अनुसन्धान गरेर ऊ त अहिले त सायद सरकारले त आजको भोलि अब सडकमा यदि फेसबुकलाई चाहिँ अब आउनु बन्द नगर भनेर यदि आन्दोलन आयो भने यो सरकार विरोधी गतिविधि हो भन्ने पनि भनिदिन सक्छ। अन्य पार्टीका यो विपक्षी दलका यो होइन प्रतिपक्षका मान्छे हुनु धरी भनिदिन सक्छ। यो त यो लाजै छैन नि उसलाई त, होइन
अब जस्तो सामाजिक सञ्जाललाई एउटा निश्चित समय लचिलो भएर सूचीकरण गराउनु चाहिँ बेग्लै कुरा हो, ट्याक्स उठाउनु पनि बेग्लै कुरा हो, तर त्यसको विकल्प नदिएर सरकारले जसरी हताशमा बन्द गरेको छ नि, अब यसले चाहिँ जनताको प्रतिरोध विरोध कस्तो आउने देख्नुहुन्छ?
होइन। यस्तो छ, पहिलो कुरा जान्नुपर्ने बुझ्नुपर्ने कुरा चाहिँ के भने जब मेटा जस्तो कम्पनी, युट्युब जस्तो कम्पनी संसारभरिका देशमा पुगेको छ भने ऊ त्यत्तिकै पुग्यो होला त? उसको पनि आफ्नो सिद्धान्त होला, उसको पनि आफ्नो नीति होला, उसको पनि आफ्नो नियम होला नि त, कसरी जाने भनेर। इन्टरनेसनल ल अनुसार ऊ त मल्टिनेसनल कम्पनी हो नि, उसको पनि आफ्नो नीति छ के। भनेपछि ऊ जाँदै गर्दा उसको नीतिलाई पनि उसले अवलम्बन गर्नुपर्ने छ, अन्य देशको नीतिलाई पनि अवलम्बन गर्नु पर्ला नि, होइन? भनेपछि ऊ त्यत्तिकै आए त होइन नि। तर नेपालमा आएर ऊ चाहिँ खास अझै पनि मोनिटाइज हुन किन नखोजिरह भने ठुलो प्रश्न छ नि। सायद हामीले फेसबुकको आजको समाचारहरू हेरेर मात्रै मेटाहरूलाई अन्य अन्य युट्युबहरूलाई मात्रै दोष देखाइरहेछौँ, कर उठाउनुको लागि नतिर्नुको लागि यस्तो यस्तो भनिरहेको पनि कतिपयमा समाचारमा देखियो होइन। त्यस्तो नभएर के थाहा, मैले अघि नै प्रश्न भने नि, यहाँ त यो राज्यकै विरुद्धमा यो संयन्त्र जान्छ भनेर पनि आउन सक्छ के, यो गरे आउन सक्छ के। यद्यपि जस्तो उसलाई त मैले भने नि, कुनै पनि कम्पनी आउँछ, आफूले पनि खान्छ कमाइ, यो देशलाई राज्यलाई कर पनि तिर्छ, कर मात्र तिर्दैन, त्यसमा आबद्ध मान्छेहरू चाहे टेक्निसियनको रूपमा हुन्, चाहे त्यसका प्रयोगकर्ताको रूपमा हुन्, चाहे त्यसको डेभलपमेन्टको रूपमा हुन्, गर्छ नि त, छ नि। अहिलेसम्म उनीहरूले मोनिटाइजको कुरा आइसक्यो नि त होइन। अनि यत्रो यत्रो आवश्यकतालाई उसले देख्दैन भने, चिन्दैन भने उसमा चाहिँ अझै पनि सङ्कीर्णतामा चाहिँ आजको सरकार बाँचेको छ है। यो अहिलेको रोक्यो भने त के हुन्छ, कतिपय कुराहरूमा के पनि भइरहेछ भने यो सामाजिक सञ्जालमा अनियमित कुराहरू चाहिँ धेरै आयो भनेर रोक्यो नि। यो भने त औँलामा घाउ छ भने त्यो घाउ उपचार गर्नुभन्दा औँलै काटिदिने उपाय हो क्या यो भने, होइन।
सरकार, सामाजिक सञ्जालका सञ्चालक र नेपाली जनता, अब यो तीनवटाको अहिले टकराव देखिरहेको छ कि भोलिका दिनमा अझ चर्केर पनि जाला। तपाईँको सल्लाह सुझाव के हुन्छ?
नर्मली हाम्रो विचारधाराबाट हेर्ने बेला है, टेक्नोलोजीहरू प्रविधि जो अहिले छ, चाहे फेसबुक भनौँ, चाहे टिकटक भनौँ, चाहे होइन अहिले सूचीकृतमा नपर्ने हटाउन लागिसकेको, बन्द हुन लागिसकेको भन्ने जति छन्, यीहरू टेक्नोलोजी हुन्। टेक्नोलोजीको जहिले पनि महत्त्वता हुन्छ, हामीले बुझ्नुपर्छ। सँगसँगै त्यो टेक्नोलोजी भित्रिँदै गर्दा राज्यले त्यसबाट आर्थिक लाभदेखि त्यसमा थोरै नियन्त्रण पनि उसको नीतिअनुसार, हाम्रो नीतिअनुसार चल्न पनि त्यहाँ पर्छ। यो अर्को डाइमेन्सन हो यो है। सँगसँगै आज त सामाजिक सञ्जालमा लगभग लगभग तपाईँको स्वेटर कसरी बुन्ने भनेर सिक्नै जानु पर्दैन नि, युट्युबले सिकाउँछ नि होइन। टिकटकदेखि लिएर फेसबुकदेखि लिएर रिल बनाउनेदेखि लिएर कस्ता कस्ता प्रतिभा हिजो जो हामीले बडो नायिका त यस्तो हुनुपर्छ भनेर भन्थ्यौँ, गाउँ गाउँमा त्यस्ता चिज भेटिन लागिसक्यो नि। सृजनात्मकता चिजको चाहिँ ठुलो यो चाहिँ भरमार चिज हो। राज्यले त यसमा भरपुर यसलाई सहयोग गर्नुपर्ने होइन, भरपुर सहयोग गर्नुपर्ने चिज हो। तर यद्यपि विडम्बनाको कुरा, उसले कुनै पनि चिज महत्त्वता देखेन। यदि हामी हुन्थ्यौँ भने यसलाई चाहिँ अझ लार्ज स्केलमा बृहत्तर कसरी गर्ने, किनभने जरकिलो भने त प्रविधिको प्रगति हो नि, गर्ने सके आफ्नैबाट गर्ने हो, नसके पनि प्रविधि भने त आज ग्लोबलाइजको कुरा आउँदै गर्दा टेक्नोस्केपदेखि लिएर आइडियोस्केपदेखि लिएर मिडियास्केपदेखि लिएर दुनियाँ संसारभरि स्केप हुने बेलामा आफू त्यो आइसोलेसनमा परे जस्तो होइन, मेरा गोरुको 12 टका भन्नुले अति नराम्रो चिज हो होइन। यो चाहिँ बडो निन्दनीय काम हो है एउटा कुराले हेर्ने बेलामा। त्यसकारण यसलाई थोरै लचिलोपन दिएर यसलाई कार्य गराउनुपर्छ। अब यस हुँदाहुँदै कतिपय कुराहरू आफ्ना डाटाहरू चाहिँ इन्टरनेसनल सेन्टरमा जाने कुरा भन्ने जो कतिपय ठाउँमा पनि आइरहेको मैले देखेँ, यो सबै वाहियात चिज हो। प्रधानमन्त्रीको आफ्नै व्यक्तिगत वेबसाइट चाहिँ उतैबाट चल्छ भने, पार्टी कार्यालयको वेबसाइट उतैबाट चल्छ भने हैन, आजको गुरुङले, आजको केपी ओलीले यो तर्क गर्नु बेतुक चाहिँ हो भन्ने चाहिँ मलाई लाग्छ।
नेपाली जनताहरू जो पक्ष विपक्षमा छन् उहाँहरूलाई चाहिँ के छ, के गर्नुपर्छ नेपाली जनताले अहिले?
हैन, नेपाली जनताले गर्नुपर्ने चाहिँ के हो भने यो जो अहिलेको सामाजिक सञ्जालको जो नियमावलीको कुरा आयो नि, यो चाहे दर्ता होस् चाहे दर्ता नहोस्, नेपाली जनताले यो चलाउँछ, भरपुर चलाउँछ। किनभने ऊ त प्रविधि मैत्री भइसक्यो हो, के कसरी हेर्नुपर्छ भन्ने उसलाई थाहा छ। यदि थाहा नभएकोलाई पनि त्यो बन्द भएको एक दिनभित्रमा नि सारा नेपालीले यसरी चलाउनु पर्ने रहेछ भनेर पुग्छ त्यो। त्यसकारण नेपाली जनतालाई केही टेन्सन छैन। हो, टेन्सन के हो भने आजको त्यो मोडर्नाइजेसनको कुरा थियो नि, जो पैसा व्यक्तिहरूले कमाइरहेको थिए, त्यसमा जोडिएर मान्छेहरूले कमाइरहेको थिए होइन, त्यो पैसा राज्यबाट चाहिँ जान्छ भन्ने चाहिँ यो छुट्टै चिज हो क्या यो भने होइन। योमा चाहिँ दुःख लाग्ने कुरा हो होइन। अन्यथा नेपाली जनताले त उसै चलाउँछ भने पनि चलाउँछ, नभने पनि चलाउँछ, मेटा रहन्छ, युट्युब रहन्छ।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।